कांग्रेस सकिनै लाग्यो आरोप लगाउनु प्रतिपक्ष, नेपालको राजनीति नै यो आरोप प्रत्यारोपमा चलेको छ त हामी तथ्यहरू हेर्दैनौँ।
गृहमन्त्रीले बोल्छु समय म सदनमा बोल्छु उत्तर गर्छु भन्दा अवरुद्ध गरेर हुन्छ, सम्भव छ?
कुनै एउटा व्यक्तिलाई मात्रै टार्गेट गरेर बन्ने समितिले यत्रो सदनको स्रोतलाई क्षति मात्रै गर्छ।
जुन अहिले आयोग कमिटी गठन गर्ने भनेको छ, खाएको बिख पो लाग्ने हो, नखाएको बिख त लाग्ने होइन।
किन मिडिया हटलाइन चाहिँ कांग्रेस एमाले ध्वस्त भए 30% मत घट्यो भनेर किन बन्दैन?
जनजीविकाका जनआवाजका यति धेरै मुद्दाहरू छन्, अभिव्यक्तै गर्न नपाउने, बोल्नै नपाउने भन्ने खालको अभ्यास देखाउनु त लोकतान्त्रिक भएन।
कसैले चाहिँ आरोप लायो भन्दैमा, कसैले चाहिँ कसैलाई चाहिँ लक्षित गरेर केही भनिहाल्यो भन्दैमा उसलाई चाहिँ पुष्टि गर्ने अथवा उसलाई चाहिँ खण्डन गर्ने मौका नै नदिकन उसले चाहिँ राजीनामा दिनुपर्ने।
काहीँ कसैले बदमासी गरे पनि त्यसको संरक्षण गर्न हुँदैन।
हाउस चल्ने कि नचल्ने हामी चल्न दिन तयार छौँ, तर सरकार पक्षले साँच्ची नै चल्न दिन खोजेको हो कि?
त्यो आज गृहमन्त्रीले बोल्न पाउने कुरा आइरहेको छ के आज उहाँले चाहिँ 9 मिनटमा चाहिँ म काङ्ग्रेसलाई पाठ पढाउँछु भन्ने कुरा आइरहेको थियो। के छ अब कांग्रेस योभन्दा यो तपाईँहरूको यो कुराले चाहिँ पछाडि हट्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो बजेट अधिवेशन पनि हो, आज नियमित प्रक्रियाबाट सुरु हुनुपर्ने ढिलो भइराखेको छ। बोल्नको लागि सदनमा समय उपलब्ध गर्नकै लागि पनि फेरि बोल्नै नदिने शैली त हुनु भएन, यो त भएन। हेरौँ काङ्ग्रेसको निर्णय के आउँछ एकछिन।
त्यही त, अब योभन्दा पहिलो अधिवेशनमा धेरै कानुनहरू पारित हुन सकेनन्, एकदमै ठम्म अवस्थामा छ यो संसद। यसरी चाहिँ अलिकति कसरी चल्छ? दिन प्रतिदिन अवरोध, आज पनि बजेट अधिवेशन पहिलो दिन नै यस्तो अवस्था आइरहेछ।
मैले धेरैपल्ट धेरै ठाउँमै भन्ने गरेको छु, स्वभावहरू विगतकै निरन्तरता देखिन्छ, 34 वर्षकै निरन्तरताका स्वभावहरू त यहाँ देखिन्छ। गृहमन्त्रीले बोल्छु समय म सदनमा बोल्छु उत्तर गर्छु भन्दा त्यसमा भाँजो हाल्नुपर्ने कारण बजेटका लागि, नीतिका लागि, अब नीति डिस्कसको बेला हो नि त, यो बेलामा अवरुद्ध ठिक होइन होला नि त। आज यो बिचमा यति धेरै जनमुद्दाहरू छन्, ती जनमुद्दाहरू उठाउने थलो त यहीँ त हो नि, अवरुद्ध गरेर हुन्छ, सम्भव छ?
तपाईँको गृहमन्त्रीले पनि अहिले त फेरि त्यहाँ यो स्थानीय समितिले पनि त्यहाँ पैसा लगेको भन्ने देखियो, कसरी अगाडि बढ्नुहुन्छ अब त?
देखियो, तपाईँले कहाँबाट देख्नुभयो? समाचारमा न देख्नुभयो?
समाचारहरू त त्यो त बाहिर कुराहरू त आइरहेछ नि त।
समाचार त्यही त हो नि, बोल्छु उत्तर गर्छु, म ती प्रश्नहरूको सबै सामना म सदनबाटै गर्छु भन्नुभएको छ त।
उहाँले त म गल्ती नै छैन भनिरहनु भएको थियो।
त्यही त, अब सदनबाट म सबै प्रश्नको म उत्तर गर्छु भन्नुभएको छ, त्यही समयको लागि त हो नि,
के छ अब गृहमन्त्री राजीनामा दिनुहुन्छ त्यसो भए?
किन दिनुपर्ने?
उहाँ त देखियो नि त पैसा लगेको छ त्यहाँ त,
तपाईँको समाचारको हेडलाइनमा देखिया हो, समाचारको
हेडलाइन मात्रै हो।
मानिन्छु एउटा जसरी लोकतन्त्रमा बोल्न पाउने अधिकार छ, गृहमन्त्रीज्यूले चाहिँ म बोल्छु बोल्छु भनिराख्नु भएको छ, तर बोल्न पाइराख्नु भएको छैन। यो लोकतन्त्र आएको हो कि अथवा यसलाई नै कुण्ठित गरिएको जस्तो लागिरहेछ?
मैले अघिल्लो अधिवेशनमा पनि भनेको थिएँ, संसद अवरुद्धको विषय, संसद अवरुद्ध चाहिँ काङ्ग्रेसले गर्दा आम काङ्ग्रेसी जनले पनि रुचाउँदा रहन्छन्, आम काङ्ग्रेसी शुभेच्छुकले पनि रुचाएको छैनन्। भनिसके पछाडि कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी भनिरहँदा यसरी सदन अवरुद्ध हुँदा त काङ्ग्रेस, मैले भने नि, काङ्ग्रेसी जन र काङ्ग्रेसी शुभचिन्तकले पनि यो रुचाइराखेका छैन।
अनि अन्तिम प्रश्न म सोध्न चाहेँ, तपाईँको पार्टीभित्र पनि एउटा रुष्टपन देखियो। तपाईँको केन्द्रीय सदस्य गणेश कार्कीज्यूले चाहिँ प्रचण्डलाई अँगालो हालेर केपी ओलीलाई समातेर चाहिँ अलिकति यो राजसभाको दुर्गति देखिरहेको छ, इलामको निर्वाचनमा पनि नतिजा देखिहाल्यो भन्ने कुराहरू आइरहेछन्।
होइन, उहाँले के भन्नुभयो उहाँको प्रतिक्रियामा म जान चाहिनँ। पार्टीभित्र कसैले केही विचार कहीँ कतै राख्यो होला, राख्नुभयो होला, दरारको कुरा कसरी दरार भयो, एउटा केन्द्रीय सदस्यले कतै राख्नुभयो होला।
तपाईँको पार्टीभित्र यति छिटो दरार किन यति पैदा भयो?
यी इलामको विषयमा तपाईँले सोधिहाल्नुभयो, हामीले समीक्षा बैठक राख्दैछौँ, केन्द्रीय समितिमा यसको समीक्षा हुँदैछ। त्यो समीक्षा अहिले हामीले केही प्रारम्भिक समीक्षाहरू पनि गरेका छौँ आन्तरिक रूपमा। र विषय के होइन भने फेरि पूर्व प्रधानमन्त्री त्यहाँको चुनावी कमान्डर रको पार्टीको मत व्यवस्था नै तुरुन्तै अब परिवर्तन भइहाल्छ, यही व्यवस्था परिवर्तन गरिहाल्छौँ भन्नेको पार्टीको मत लगायतका अरू चिजहरूलाई हेरेर हामीलाई आएको मत, हाम्रो अघिल्लोपल्ट 1300 मत मात्रै थियो जम्मा, प्रत्यक्षमा हाम्रो 1300 मत मात्रै हो, आज 5000 प्लस मत भएको छ।
दुई तरिकासँग समीक्षा गर्छौँ हामी।
भनेपछि यसरी हेरौँ त, पहिलाको तुलनामा चाहिँ सुधारात्मक छ, तर हामीले जुन किसिमले होइन यसरी जुन किसिमले हामीले 84मा योजना बनाएका थियौँ त्यसमा चाहिँ हामी हुन सकेनौँ र हामी केही सुध्रिन अथवा अझ केही जनताका समस्यालाई चाहिँ अझ उजागर गर्न सक्नुपर्छ भन्ने हो।
हो, अपेक्षा अनुसारको भएन हाम्रो, सिक्न पर्छ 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 पर्छ। हामीले विज्ञप्ति पनि त जारी गऱ्यौँ उसै गरी, इलामेली जनताले हामीलाई नै बजाइदिनु भयो घन्टीले भनेर भनिसके पछाडि केही समीक्षाहरू त पक्कै त्रुटिहरूको कारणबाट पनि त होला नि। आफ्नो बटम लाइन नछड्यो यही नै त होला। एउटा लोकतान्त्रिक पार्टीले जुन अभ्यास सदनमा देखिया छ यो राम्रो देखिया छैन। यो बिचमा नीतिका बहस हुने ठाउँ, नीति बहस हुने अधिवेशन हो, बजेटको डिस्कसन हुने अधिवेशन हो। यो बिचका यत्रा जनजीविकाका जनआवाजका यति धेरै मुद्दाहरू छन्, ती अभिव्यक्तै गर्न नपाउने, बोल्नै नपाउने भन्ने खालको अभ्यास देखाउनु त लोकतान्त्रिक भएन, लोकतान्त्रिक अभ्यास भइरहेको छैन।
तर उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ ठिक छ, संसदीय अभ्यासलाई नै मान्ने हो, लोकतान्त्रिक अभ्यासलाई नै मान्ने हो भने त कमसेकम रास्वपा जतिको लोकप्रिय पार्टीले त संसदीय छानबिन समितिको लागि त मानिदिनु पर्ने हो नि त। तपाईँहरू त वैकल्पिक शक्ति हो, यत्रो लोकलाई चाहिँ रिझाएर आउनु भएको छ, तपाईँहरूले पनि त संसदीय अभ्यास मान्नु भएन नि।
पहिलाबाटैको कुरा गरौँ। एउटा कहीँ कतै नाम मात्रै फालिएको, समाचार मात्रै आएको मुद्दाहरूमा संसदीय छानबिन समिति बनाउँदै जाने हो भने यहाँको काम के हुन्छ? यहाँको त त्यही छानबिन मात्रैको समिति मात्रै बनाउने काम हुन्छ होला नि त, एक नम्बर। अर्को चिज फेरि गृहमन्त्रीज्यूले, पार्टी सभापतिज्यूले म बोल्छु नि त, म पहिला सदनबाट पहिला बोल्न त पाउनु पर्ने होला नि, होइन?
सम्बोधन गर्न
केही प्रश्नहरू उठेका प्रश्नहरूको उत्तर उहाँले मिडियाबाट दिनुभयो, त्यो चित्त बुझ्दो भएन, ल ल भएन ल भएन, सदनबाट बोल्छु भन्नुभएको छ। अनि बोल्नलाई नै रोक्ने चिजको त यो अभ्यास ठिक हो? यो हामीले ठिक, हामीलाई काङ्ग्रेसी जन, काङ्ग्रेसी शुभेच्छुकहरूलाई नै ठिक भनिराखेका छैन। र अस्ति नै पनि मैले दोहोऱ्याएको थिएँ, तपाईँको काङ्ग्रेसले चाहिँ सदन अवरुद्ध गरेको काङ्ग्रेसी जनले नै रुचाउँदा रहन्छन्, काङ्ग्रेसलाई सुहाउँदैन।
तपाईँहरूले त्यो अवलोकन गर्नुभयो, स्टडी गर्नुभयो।
पैसा कमिसन खायो भनिकन यो गरेको छ भन्दा गोकर्ण रिसोर्टको चाहिँ के हुन्छ, यति ग्रुपको त्यता पनि त्यसको चाहिँदैन। त्यस कारण जो कोही किन नहोस्, करप्सन गर्ने कोही पनि ठुलो पदमा बसेको भए कारबाही हुनुपर्छ, आयोग गठन गर्नुपर्छ। राप्रपाको मूल्य र मान्यता। मैले यो व्यवस्था नै गलत छ भनिकन पहिलादेखि नै रोस्टमबाट भनिराखेको छ। यही हो गणतन्त्र। 2 बजे बोलायो, अहिलेसम्म अत्तो पत्तो छैन। ठिक छ, काहीँ कसैले बदमासी गरे पनि त्यसको संरक्षण गर्न हुँदैन। देश लुट्नेलाई माफी हुँदैन, कारबाही हुनुपर्छ। त्यो पनि यो पदमा, गरिमामय पदमा बस्ने जो कोही किन नहोस्, जतिसुकै ठुलो पार्टी किन नहोस्, कारबाहीको दायरामा ल्याउनु पर्छ।
अहिलेको जुन अवस्था आएको छ सत्तारूढ दलका कारणले आइरहेको छ कि प्रमुख प्रतिपक्षी दलका कारणले आइरहेको छ?
सुन्नुहोस्, सत्तामा विपक्षमा बस्दाखेरि त हामीसँगै थिए, ठिकठाकै थियो।
रास्वपा
कांग्रेस सत्तामा थिए, अहिले सत्ताबाट विपक्षमा आए, जुहारी त स्वत भयो। यस्तो पटक पटक भएको छ सदनमा। तर जुन अहिले आयोग कमिटी गठन गर्ने भनेको छ, खाएको बिख पो लाग्ने हो, नखाएको बिख त लाग्ने होइन नि।
गठन गर्नै पर्छ।
गर्दाखेरि पनि केही फरक पर्दैन वास्तवमा। यदि चाहिँ मैले बिख खाएको छैन भनेदेखि जस्तोसुकै आयोग गठन गरे पनि म दोषी हुँदैन।
तर ओलीजीले आज के भन्नुभएको छ भने कङ्ग्रेसको त यो चाल हो, अहिले संसदीय छानबिन समिति भन्ने, त्यसपछि गृहमन्त्रीको ठाडो राजीनामा माग्ने भनेर ओलीजीले त भन्नुभएको छ आज।
होइन, ओलीजीले, माधवजीले या चाहिँ प्रचण्डजीले, शेरबहादुरजीले के भन्छन् त्यो मलाई थाहा छैन।
प्रधानमन्त्री अफर गर्ने फेरि।
बाल मन्दिरको काण्ड आयो, आज मैले पेपरमा हेरेको थिएँ, नागरिक दैनिकमा है केमा पढेको थिएँ, लिज बाँकी हुँदा हुँदा बढाएको कारणले मेन करप्सन त्यहाँ देखेकोले 20 जनालाई पक्राउ पुर्जी गरेको छ। गोकर्ण रिसोर्टको पनि लिज बाँकी थियो नि, त्यो बेलामा बनाउनु मिल्ने, अहिले चाहिँ कारबाही गर्ने। यदि लिज टाइम बाँकी हुँदा हुँदा थप कमिसनको चक्करले गर्छ भने जो कोही छ त्यसलाई कारबाही हुनुपर्छ भन्ने मूल्य र मान्यता राप्रपाको छ।
अब राप्रपाको भूमिका के हुन्छ यो अवस्थामा?
धन्यवाद। सुन्नुहोस् न, राप्रपाको त यो गणतन्त्र असफल भइसक्यो। अब विकल्प यसरी देश बर्बादीतिर नजाउँ, व्यवस्था र अवस्था दुइटै परिवर्तन गरिकन 47 सालको संविधान लागू गरौँ भन्ने मान्यतामा हामी छौँ। धन्यवाद।
हस् हस्।
तपाईँहरू चाहिँ संसदमा बोल्न पाएन बोल्न पाएन भनिरहनु भएको थियो। गृहमन्त्रीज्यूले चाहिँ 9 मिनटमा चाहिँ काङ्ग्रेसलाई पाठ पढाउँछु पनि भन्नुभएको थियो। के चाहिँ आज पाठ पढाउनुहुन्छ त?
हामी त एकदम पूर्ण तयारीका साथ आएका छौँ, तर काङ्ग्रेसले बोल्न दिन्छ कि दिँदैन अब त्यसमा भर पर्छ।
काङ्ग्रेसले पनि दिन्छौँ भन्नुभएको छ, तर दिएपछि चाहिँ त्यो समितिलाई चाहिँ हामीले छोड्दैनौँ, समिति बनाएर छोड्छौँ, तर यदि मानेन भने हामी संसद अवरुद्ध गर्छौँ समेत भन्नुभएको छ।
अब हाम्रो गृहमन्त्री हाम्रो पार्टी सभापतिलाई आरोप लगाइएको छ, कम्तीमा पनि त्यो आरोप लागिसकेपछि मैले लागेको व्यक्तिले आफ्नो स्पष्टीकरण दिन मौका पाउनु पर्यो भन्ने उहाँहरूले सुरुदेखि नै उहाँले अडान राख्नुभएको छ र हामीले कम्तीमा पनि त्यो मौका खोजिराखेका छौँ र अहिलेसम्म काङ्ग्रेसले बोल्न दिइराखेको छैन। बोल्न नदिँदाखेरि अहिले सदन पनि 2 बजे सुरु हुनुपर्ने सदन अहिलेसम्म 4 बजिसक्दा पनि नचलेको अवस्था छ।
तपाईँले एउटा के छ भन्दाखेरि चाहिँ जुन हाम्रो गृहमन्त्रीज्यूको कुरा छ, उहाँको कुरा अलिकति उहाँले पैसा लिएको पनि देखियो भन्ने कुरा आयो। अनि तपाईँहरू चाहिँ संसदीय छानबिन बनाउन किन आतुर, यति किन हटबजारिरहनु भएको छ यसरी चाहिँ? किन संसदीय छानबिन बनाउँदा चाहिँ के हुन्छ?
हामीले भनेको के हो भने यो सहकारीमा यसरी जुन हिसाबले दसौँ हजार सहकारी छ नेपालमा, दसौँ लाख नेपालीहरू आबद्ध हुनुहुन्छ, यसलाई समग्रतामा हेरौँ। एउटा व्यक्तिलाई आरोप लगाएको आधारमा मात्रै भन्दा पनि संसदले त दसौँ लाख नेपालीको समस्याको समाधान दिने हो कि राजनीतिको खेलो खेल्ने हो? हामीले भनिराखेको चाहिँ समग्र सहकारीलाई समष्टिगत रूपमा हेऱ्यौँ र त्यसबाट जस्तो समाधान निकाल्नुपर्छ त्यसमा चाहिँ हामी अत्यन्त प्रतिबद्ध छौँ।
अनि तर तपाईँहरूको पार्टी जुन नयाँ पार्टी पनि हो, तपाईँहरूलाई जुन किसिमको आशा भरोसा जनताहरूको थियो, अहिले तपाईँको पार्टीभित्र पनि बिस्तारै रुष्ट हुँदै गइरहेको छन्। तपाईँ केन्द्रीय सदस्य गणेश कार्कीले पनि प्रचण्डलाई ओलीलाई बोकेर चाहिँ अब हाम्रो राजसभा सिद्धिने बाटोतिर लाग्यो, इलामको निर्वाचनले पनि देखाइदिइहाल्यो, 84को मिसन 84 पनि अब सफल हुँदैन। किन यति छिटो तपाईँको पार्टी मर्नै लाग्यो यो त?
अब हामी पार्टी मर्न लाग्यो भन्ने कुरासँग चाहिँ म त्यति सहमत छैन। हामी नयाँ पार्टी छौँ, स्वाभाविक रूपमा मैले अब हामीले यसलाई तथ्याङ्क तथ्यमा बसेर हेर्नुपर्छ। इलाम जस्तै आरोप लगाउनु प्रतिपक्ष, नेपालको राजनीति नै यो आरोप प्रत्यारोपमा चलेको छ, त हामी तथ्यहरू हेर्दैनौँ।
यति छिटो तपाईँहरूले यति धेरै आरोपहरू किन फेरि?
इलाममा गत निर्वाचनमा हामीले 1300 भोट ल्याएका थियौँ, यो पटक त हामीले 4 गुणा मत बढाएका छौँ। सबै राष्ट्रिय पार्टीको मत घटेको ठाउँमा मत बढाएको पार्टी एउटै मात्रै छ भने त्यो पार्टी कसरी मर्छ? हामीले तथ्यमा नहेरिकन अत्यन्त भावनामा मात्रै बगेको अवस्था हो जस्तो लाग्छ मलाई।
जुन तपाईँको के क्रेज थियो त्यो क्रेजभन्दा अलिकति कम नै देखियो। यो के सहकारीको विषयले नै होला जस्तो लाग्छ तपाईँलाई चाहिँ, यदि अलिकति तपाईँहरूको चाहिँ त्यो अनुसारको नतिजा नआएको चाहिँ?
होइन, हामीले मैले फेरि भने पटक पटक हामीले समग्रतामा हामी विश्लेषणहरू गर्दाखेरि भावनामा गर्छौँ। अघिल्लो चुनावमा हामीले तनहुँ जित्दै गर्दा अत्यन्त धेरै उत्साह जस्तो देखियो, तर बाह्रमा जमानत पनि त भएको पार्टी हो नि त, होइन? त्यसले गर्दाखेरि खालि जुन क्रेज भनेको त्यसको चाहिँ यसलाई एउटा समष्टिगत रूपमा पार्टीलाई हेर्नुपर्छ। न हामीले कुनै पनि एउटा राष्ट्रिय दलले सबै ठाउँमा चुनाव जित्ने पनि होइन, सबै ठाउँमा चुनाव हार्ने पनि होइन। त्यो अर्थमा चाहिँ मलाई लाग्छ हामी सकारात्मक बाटोमै छौँ। अन्य राष्ट्रिय दलको कङ्ग्रेसको 7,000 मत घटाएको छ, कांग्रेस सकिनै लाग्यो भनेर किन हेडलाइन बनेन? जुन दलको 7,000 मत घट्यो, गएको निर्वाचनमा दुईटा ठुला दलको 90% भोट थियो, अहिलेको चुनावमा दुईटा ठुला पार्टीको 70% भोट भयो। किन मिडिया हेडलाइन चाहिँ कांग्रेस एमाले ध्वस्त भए 30% मत घट्यो भनेर किन बन्दैन?
किन टार्गेट तपाईँहरूलाई मात्रै के कारणले?
कि किन किन मेरो प्रश्न त तपाईँहरूलाई हो नि त। जुन पार्टीको 4 गुणा मत बढ्यो त्यो चाहिँ ध्वस्त भयो, सकियो। जुन ठुला पार्टीको 30% मत घट्यो उसले चाहिँ बवाल गर्यो भन्ने मिडिया हेडलाइन किन बनाइराखिया छ? कहाँबाट मिडिया सञ्चालित छ? यो प्रश्न हामीले सोध्नुपर्ने पनि अवस्था कहिले कहिले आउँछ कि जस्तो लाग्न थालेको छ।
अनि तपाईँ फेरि कुनै कुनै मिडियाहरू फेरि तपाईँबाट परिचालित छन् भन्ने पनि कुरा आइरहेको छ नि त फेरि त।
त्यो छ र हामीले त देखिराखेका छैनौँ। हामी त्यही भएर अलिकति तथ्यपरक निर्णयहरू गरौँ। हाम्रो भनेको चाहिँ के हो भने सहकारीका मुद्दा एकदमै यसले थुप्रै नेपाली जनतालाई मार परेको छ, यसलाई राजनीतिको मुद्दा नबनाऊ। जहाँ कानुन चाहिन्छ त्यसलाई बरु यो संसदमा त कानुन बनाउने होला नि त, संसदले त समाधान दिने होला नि त।
अनि तपाईँले फेरि त्यो प्रतिपक्षमा त्यही आवाज तपाईँहरूले पनि उठाइरहनु भएको थियो फेरि। अनि तपाईँहरू आपत्ति चाहिँ किन, संसदीय छानबिन बनाउँदा चाहिँ के हुन्छ?
हामीले त जस्तो ल हेर्नु है,
गल्ती गर्नु भएको छैन भने त्यो संसदीय छानबिन बनाउँदा त्यति ठुलो आपत्ति हुने विषय त होइन नि त।
होइन के को लागि जस्तै समाधानमुखी समिति बनाउन केही फरक परेन भनेको समग्र रूपमा सहकारीका समस्याहरू के छन्, त्यसले के निरूपण के उपाय दिनुपर्छ भन्ने खाले छलफलमा जाँदाखेरि समिति बनाएर त्यसले उत्पादक किसिमको एउटा निर्णय दिन्छ। तर कुनै एउटा व्यक्तिलाई मात्रै टार्गेट गरेर बन्ने समितिले यत्रो सदनको स्रोतलाई क्षति मात्रै गर्छ। हामीले त ब्रड रूपमा हेरौँ, समाधानमुखी काम गरेर, जस्तै हामीले तपाईँलाई पोहोर याद होला, मिटर ब्याजीको रूपमा हामीले एकदम घनीभूत रूपमा आवाज बनायौँ, तर विधेयक कानुनको रूपमा पारित भएर त गयो नि त। त्यस्तो काम गरौँ भन्ने हाम्रो आह्वान हो।
हस्, समयको लागि धन्यवाद।
प्रधानमन्त्रीजीले र यो सत्ता गठबन्धनले संसदको बजेट अधिवेशन गर्नै चाहँदैन जस्तो लागेको छ मलाई।
उहाँहरूले नचाहनु भएको या त फेरि तपाईँहरूले गर्न नदिनु भएको?
उहाँहरूले नचाहनु भएको। हामीले त सहकारीमा सहकारी ठगी प्रकरण जुन छ त्यो ठगी प्रकरणमा सञ्चार माध्यमले पनि सरकारी निकायहरूले पनि धेरै प्रमाणसहित तपाईँको समाचारहरू दिएको छ। हामी त संसदले त जनताको तर्फबाट संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग राख्नु भन्ने त जायज कुरा हो नि, नजायज कुरा होइन। यो त संसदीय कुरा पनि हो।
संसदीय अभ्यासमा त
संसदीय अभ्यास सुन्नुहोस्, संसदीय अभ्यासमा संसदले देशमा जनताको सरकारका विषय कुनै पनि विषयमा तपाईँको छानबिन समिति गर्न पाउनु पर्दछ, अध्ययन गर्न पाउनुपर्छ। हामी त त्यो संसदीय परम्परा अनुसार र संसदको प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसारै माग गरिरहेका छौँ।
माने संसदीय अभ्यासकै कुरा गर्दा गृहमन्त्रीलाई यहाँहरूले बोल्न नदिनु पनि त संसदीय अभ्यासको बरखिलाफ जान्छ नि, होइन?
त्यो उहाँहरूले बोल्न माग्नुभयो भनेदेखि हामी दिन्छौँ। आज
उहाँले त हामीलाई बोल्न दिनु नै भएको छैन, मलाई बोल्न दिएकै छैन भनेर त्यत्रो हार गुहार गरिराख्नु भएको छ।
अब आज हामी दिन्छौँ।
9 मिनटमा पाठ पढाउँछु भन्नुभएको थियो तपाईँहरूलाई।
आज तपाईँहरूले दिने कुरा भयो।
उहाँहरूले माग्नुभयो, सभामुखले अनुमति दिनुभयो भने, किनभने संसदमा कसले बोल्न पाउने नपाउने भन्ने कुराको माग त त्यसको अनुमोदन, त्यसको स्वीकृति सहमति सभामुखले दिनुहुन्छ। हामीले समाचारमा सुनेका छौँ हाम्रा नेताहरूलाई र हाम्रो प्रमुख सचेतकलाई सभामुखजीले यी मन्त्रीजीले चिठी लेख्नु भएको छ बोल्न पाऊ भनेर। हामीले हुन्छ दिनुहोस् त्यसो भए भनेको छौँ।
भनेपछि आज बोल्न दिनुहुन्छ?
चाहनु हो भने।
उहाँले त चाहना राख्नु भएको छ, तपाईँहरूले बोल्न नदिनु भयो भन्ने कुरा आइरहेछ।
अहिलेसम्म संसद किन सुचारू नगरिएको?
मैले भने त दिन्छु भन्नु के भने अहिले कार्यव्यवस्था
अहिलेसम्म संसद किन सुचारू नगरिएको? 2 बजेलाई भनेर बोलाइएको थियो। कार्यव्यवस्थाको
सभामुखजीले कार्यव्यवस्था समितिको बैठक नै अहिलेसम्म गर्नु भएको छैन। सभामुखजीले के अब छलफल गर्दै हुनुहुन्छ थाहा छैन हामीलाई। हामी त आइपुगेका छौँ, हाजिरी गरिसकेका छौँ।
तपाईँहरूको बटम लाइन पुरा नगरेमा फेरि संसद अवरुद्ध हुन्छ।
संसदीय छानबिन समिति हुनैपर्छ। संसदको औचित्य, संसदीय प्रणालीमा संसदको औचित्य नै के हो भनेदेखि संसदले जे माग गर्छ संसदीय प्रणाली अनुसार त्यो माग पुरा हुनु पर्यो नि त। संसदले छानबिन समिति बनाऊ भन्ने अनि सत्तापक्षले छानबिन नगर्ने समिति नबनाउनु भनेको त हामीले अवरोध गरेको होइन कि सरकारले अवरोध गरेको, सत्तापक्षले अवरोध गरेको है त।
हस्, धन्यवाद सर।
छलफल चल्दैछ, केही समयपछि खुल्ला हामीलाई आशा छ। नेपाली कांग्रेस जस्तो सबैभन्दा लोकतान्त्रिक दल भनेर आफूलाई परिचित गराउनु भएको साथीहरूले संसदमा आफ्नो कुरा राखेर सदनलाई सुचारू बनाउनुको निम्ति उहाँहरूको पनि त्यत्तिकै दायित्व भएको हुँदाखेरि आशावादी छौँ, केही समयपछि कुरा मिल्दैछ, सदन खुल्छ।
गृहमन्त्रीलाई बोल्ने बित्तिकै चाहिँ हामी संसद अवरुद्ध गर्छौँ, हाम्रो माग जायज राख्छौँ भनेर उहाँहरू अलिकति जङ्गिरहनु भएको छ। प्रधानमन्त्रीले नै तपाईँहरू सत्ताका दलहरूले नै यो विषयमा चाहिँ अलिकति गम्भीरता नदेखाएको भन्ने आरोप पनि लागिरहेको छ, यसलाई के भन्नुहुन्छ?
गम्भीरता नै छैन त, गम्भीरतै छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमै बोल्नुभएको छ, कुनै व्यक्ति विशेषलाई ताकेर होइन, सबै सहकारी पीडितहरूलाई न्याय दिलाउने गरी संसदीय समिति बनाउन सकिन्छ भनेर उहाँले बोल्नुभएको छ। प्रत्येक चाहिँ इस्युमा प्रत्येक व्यक्तिलाई भन्दा पनि समग्र पारमा भएको हुँदाखेरि त कसैको बारेमा छानबिन समिति होला, तर अरू पनि सहकारीमा थुप्रै पीडित छन् नि, सबैको बारेमा समग्रमा छानबिन समिति बनाऊ भन्ने कुरामा उहाँहरू काङ्ग्रेसका साथीहरू चाहिँ सकारात्मक हुनुपर्छ।
अहिलेको यो संसद त्यति उत्तरदायी हुन सकिरहेको छैन। योभन्दा पहिलो अधिवेशन पनि देख्नुभयो, अहिले त्यो बेला धेरै कानुनहरू पनि पारित हुन सकेनन्।
छलफल चल्दैछ,
यो आज पहिलो दिनबाट यस्तो अवस्था आइरहेको छ, यसरी चाहिँ संसद कसरी चल्छ?
त्यही भएर धेरै कानुनहरू बनाउनको निम्ति हामीले प्रयत्न गरेका छौँ। संसद चल्ने कुरा, चलाउने कुरा, विधेयक ल्याउने कुरामा सरकारको भूमिका हुनुपर्छ। संसद सञ्चालन गर्नुको निम्ति दलहरूको भूमिका हुनुपर्छ। जो दलले संसद चल्नको निम्ति सहजीकरण गर्नुभएको छैन ती दललाई तपाईँले प्रश्न सोध्नुभयो भने राम्रो हुन्छ।
अनि यो 2 बजे भनेको यो संसदबाट अहिलेसम्म पनि सुरु भइरहेको छैन, के
मलाई जहाँसम्म लाग्छ चल्छ, कुराकानी हुँदैछ, चल्छ।
गतिविधि संसदको गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
होइन, अब आज चल्ने भन्ने नै छ। अब हामी चाहिँ अहिले चाहिँ बसिराखेका छौँ। अहिले सर्वपक्षीय अब सर्वदलीय बैठक बसिरहेछ भन्ने पनि सुनिन्छ। अब विशेष सभामुखसँग चाहिँ सबै पार्टीका प्रमुखहरूले चाहिँ अब कसरी बढ्ने, अब आजको चाहिँ पहिलो दिन छ, यो पहिलो दिनलाई चाहिँ विशेष गरी सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने लगायतका कार्यसूची थिए। अब त्यसलाई कसरी चाहिँ अगाडि लैजाने भन्ने विषयमा भित्र छलफल चलिराखेको छ। अब त यही हो, अब आजदेखि सुरु भयो बजेट अधिवेशन। अब यही पेरिफेरीमै रहेर अब हामीलाई के विश्वास छ भने यो बिना अवरोध नै अगाडि बढ्छ भन्नेमा चाहिँ हामीलाई त्यो विश्वास छ। र पनि यताकता चाहिँ अब नचल्ने भन्ने पनि कुरा सुनिएको छ।
अवरोध गर्ने कुराहरू आइरहेछ।
तर चाहिँ के भने अहिले हामी त्यसमा चाहिँ जान हुँदैन, किनभने उहाँहरूले पनि अब यस्तो बजेट जस्तो कुरामा, बजेट अधिवेशन जस्तो कुरामा उहाँहरूले त्यति रोकिहाल्नुहुन्छ, यसलाई चाहिँ प्रक्रिया नै अगाडि बढ्न दिनुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अब उहाँहरू पनि जिम्मेवार पार्टी हो, उहाँहरू पनि अब सरकारको नेतृत्व पटक पटक गरिराख्नु भएको छ। तसर्थ यो चाहिँ बजेटको प्रक्रियालाई नै रोक्ने भन्ने कुरा चाहिँ राम्रो सन्देश जाँदैन।
त्यो योभन्दा पहिलो अधिवेशनमा पनि धेरै कानुनहरू पारित एकदमै ठप्प अवस्थामा छन् कानुनहरू पारित हुनलाई। अनि यस्तो बजेट अधिवेशन पनि यसरी चल्न लाग्यो भने त अलिकति संसदको सामर्थ्य नै केही हुँदैन। अलिकति यो विषयलाई चाहिँ तपाईँको पार्टीले पनि यो गल्ती छ भने गृहमन्त्रीको चाहिँ संसदीय छानबिन बनाउँदैमा के हुन्छ भनेर किन अलिकति साथ दिइरहनु भएको छैन तपाईँहरूले चाहिँ? किन रवि लामिछानेको बचाउ गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
त्यो त यस्तो आरोप लागेपछि कम्तीमा आरोप जो व्यक्तिलाई आरोप लाग्यो त्यो व्यक्तिले त अब यो कारण हो, वास्तविकता यो हो भनेर बोल्न पनि त पाउनु पर्ला नि, होइन? एउटा कसैले चाहिँ आरोप लाग्यो भन्दैमा, कसैले चाहिँ कसैलाई चाहिँ लक्षित गरेर केही भनिहाल्यो भन्दैमा उसलाई चाहिँ पुष्टि गर्ने अथवा उसलाई चाहिँ खण्डन गर्ने मौका नै नदिकन उसले चाहिँ राजीनामा दिनुपर्ने अथवा चाहिँ छानबिन समिति बनाउने। छानबिन समिति बनेपछि यदि चाहिँ संसदीय छानबिन समिति बन्दा बित्तिकै त उहाँले राजीनामा दिनुपर्छ नि त। भनेपछि एउटा कुरा उठ्दा बित्तिकै राजीनामा दिनुपर्ने माहौल हामीले यदि सिर्जना गऱ्यौँ भने भोलि त उहाँको ठाउँमा भोलि त अरू चाहिँ थुप्रै मान्यहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि यस्ता आरोप लाग्न सक्छ, लाग्यो भने उहाँहरूले पनि राजीनामा दिने अथवा संसदीय छानबिन समिति नै बनाइहाल्ने भन्ने कुरा चाहिँ अलि चाहिँ न्यायोचित हुँदैन कि भन्ने मलाई लाग्छ। अब त कम्तीमा उहाँलाई लागेको आरोप जुन हो त्यो आरोपको बारेमा के हो त भनेर उहाँले कम्तीमा पनि सदनलाई सिङ्गो चाहिँ के भन्छ नेपाली जनतालाई जानकारी त दिन पाउनु पर्यो नि त। त्यो त उहाँको पनि अधिकारको कुरा होला नि। त्यही भएर चाहिँ उहाँले अब सभामुखसँग निवेदन पनि दिइसक्नु भएको छ कि म बोल्न पाउनुपर्छ, म माथि चाहिँ लागेका जति पनि आरोप छन् त्यो आरोपलाई चाहिँ मैले पनि पुष्टि गर्न अथवा चाहिँ खण्डन गर्न मैले पनि के स्पष्ट पार्न पाउनुपर्छ भनिराख्नु भएको छ नि त। कम्तीमा चाहिँ उहाँले चाहिँ त्यो बोल्न पाउनुभयो भने उहाँले चाहिँ के बोल्नुहुन्छ, त्यसपछि बल्ल त्यो आधारमा चाहिँ फेरि प्रतिपक्षले चाहिँ के गर्छ अथवा चाहिँ त्यो त अब हामी किन तयार नहुने त।
तपाईँहरू पनि तयार हुनुहुन्छ?
त्यो त पहिलो कुरा त उहाँलाई चाहिँ जसलाई आरोप लागेको छ त्यो आरोप लागेको भनिएको व्यक्तिले त यसबारेमा बोल्न पाउनु पर्यो नि त। बोलेपछि उहाँले कस्तो बोल्नुहुन्छ होइन, कस्तो बोल्नुहुन्छ त्यो आधारमा चाहिँ अब अरू थप कुरा गर्ने हो। तर उहाँलाई बोल्न नदिकनै चाहिँ सदन अवरुद्ध गरिराख्ने होइन, त्यो त अब उहाँको कुरा, त्यसमा चाहिँ हामीले चाहिँ त्यसको उल्लिन हुँदैन होइन।
उहाँको बोली फेरि अलिकति बिगाउ छ फेरि अलिकति।
उहाँले बोल्ने कुरा उहाँले जान्ने कुरा हो नि त। त्यो हामीले चाहिँ उहाँको के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ पहिले चाहिँ पूर्व अनुमानका आधारमा हामी बोल्न हुँदैन नि त। त्यो पहिलो कुरा चाहिँ उहाँलाई बोल्न दिउँ, उहाँले चाहिँ के बोल्नुहुन्छ त्यसपछि पो बल्ल चाहिँ हामी फेरि अब सदन चल्न दिने नदिने अथवा चाहिँ अब कुन इस्यु बनाउने भन्ने कुरा हो त। अनि बोल्नै चाहिँ नदिएर निकास निस्किन्छ त।
अनि एका बिहानै फेरि त्यो बाल मन्दिरको कुराहरू पनि आयो, यो खास के हो कि यो किन अलिकति यो यतातिर चाहिँ सरकारको ध्यान गइरहेको छैन?
होइन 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 सर, अब पहिलो कुरा त के भने अब थुप्रै समस्या छन् नि, बाल मन्दिर मात्रै होइन, अहिले त तमाम उठाउनु पर्ने, जनताका पक्षमा बोल्न पर्ने अथवा चाहिँ अहिलेसम्म भएका व्यतिथिका बारेमा बोल्न पर्ने कुरा त थुप्रै छन् नि। अब त्यो कुरा त हामी चाहिँ सदन नचलिकन होइन, हामी त यहाँ त अहिले ग्याप भयो, यसमा हामीले थुप्रै जनताका समस्याका विषयमा जनतासँग सरोकार राख्ने मुद्दा त हामी बोल्नै पाएको छैनौँ नि त।
सरकारमा तपाईँहरू नै हुनुहुन्छ फेरि।
त्यही भएर त हामी सदन चल्न पर्छ। सदनमा चाहिँ चल्यो भने के हुन्छ भने जनताका कुराहरू हामी यहाँ बोल्न पाउँछौँ। अहिले जति पनि व्यतिथिका कुरा, भ्रष्टाचारका कुरा, अनियमितताका कुरा छन् त्यसलाई त हामीले सदन मार्फत बोलेर त्यसको समाधान खोज्ने होला नि। तसर्थ विषय थुप्रै छन् तपाईँले भनेका जस्ता, तर हामी ती कुरालाई हामीले सदनमा छलफल गर्ने, कतिपय कुराहरू संसदीय समितिमा चाहिँ छलफल गर्ने र कतिपय कुराहरू सर्वदलीय सर्वपक्षीय हिसाबले छलफल गरिकन मात्रै निकास आउने हो। छलफल नै नभइकन कुरा चाहिँ राख्ने ठाउँ नै नदिकन चाहिँ यसलाई चाहिँ के बन्धक, यो सदनलाई के भने सधैँ बन्धक बनाउने कुराले चाहिँ के भन्छ भने यसको चाहिँ मार भनेको प्रत्यक्ष जनताले नै यसको चाहिँ मार चाहिँ खेप्नु पर्ने हुन्छ क्या। तसर्थ यो लामो समयसम्म सदन अवरुद्ध गरिराख्ने कुराले चाहिँ मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई नै फाइदा गर्दैन भन्ने मलाई लाग्छ। किनभने नेपाली कङ्ग्रेसमा चाहिँ आस्था राखेर विश्वास राखेर लाखौँ जनताले त नेपाली कङ्ग्रेसलाई भोट हाल्नु भएको छ नि त। भनेपछि उहाँहरूले चाहिँ उहाँहरूको पार्टीलाई विश्वास गरेर चाहिँ यहाँ पठाइसकेपछि जनताको कुरा त बोल्न दिनु पर्यो नि त उहाँहरूले। तर मलाई विश्वास लाग्छ, मलाई चाहिँ म के के कुरामा विश्वास राख्छु भने नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टीले यो कुरामा अत्यन्तै संवेदनशील भएर कम्तीमा सदन चाहिँ चलाउने कुरा, एकातिर जुन जुन खालका इस्यु छन् त्यो इस्युलाई पनि छलफल गर्दै जाने र सदनलाई चाहिँ चलाइराख्ने, निरन्तर चलाउने कुरामा नेपाली कांग्रेस चाहिँ निकै संवेदनशील हुन्छ भन्ने मलाई चाहिँ विश्वास नै लाग्छ।
अब हामी विपक्ष दल भइसकेपछि संसद हामीले चल्न नदिने भन्ने प्रश्नै आउँदैन।
त्यसैले आज अब पहिलो दिन, यो सेसनको पहिलो दिन राष्ट्रपतिको पत्र आएपछि राष्ट्रपतिको पत्र हामीले पढ्न दिन हामी तयार छौँ। र हाम्रो प्रस्ताव के छ भने बारम्बार गृहमन्त्री उपप्रधानमन्त्रीजीले मैले बोल्न पाइनँ, मैले बोल्न पाइनँ भन्नुभएको छ। बोल्न सबैको अधिकार हो, उहाँलाई हामी हाउसमा बोल्न दिन्छौँ, हामीले उहाँलाई हाउसमा बोल्न दिन्छौँ, हामीले उहाँलाई कोहीलाई रोक्ने पक्षमा छैनौँ। तर उहाँले बोलिसकेपछि अनि हाम्रो मिनिमम डिमान्ड अथवा हाम्रो बटम लाइन भनेको छानबिन समिति, हाम्रो यो बटम लाइन कायम हुन्छ र उहाँले बोल्ने क्रममा त्यो बटम लाइनमा उहाँहरू मन्जुर हुनुभयो भने हाउस हामीले चल्न दिन्छौँ। उहाँहरू मन्जुर नभए भने अनि हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट एकजना हामीले कोही नेताहरूले बोलेर हामीले हाम्रो कुराहरू राख्छौँ। त्यसैले स्पष्ट के हुनु पर्यो भने हामीले हाउस रोक्ने पक्षमा छैनौँ। हाउस रोक्ने कि नरोक्ने पक्ष त्यो सरकार पक्षको कुरा हो। हामी हाउस चल्न दिन्छौँ, तर हाम्रो बटम लाइन भनेको जुन योभन्दा पहिलाको सेसन जब अन्तिम भयो हाउसको, त्यति बेला हाम्रो जुन बटम लाइन थियो, बटम लाइनलाई हामी कायम राख्छौँ।
भनेपछि आज बोले पनि यदि संसदीय छानबिन समिति बनेन भने तपाईँहरूको मुद्दा चाहिँ यथावत रहन्छ, तपाईँहरूले चाहिँ पहिला जस्तै प्रस्तुत हुनुहुन्छ।
हाम्रो मुद्दा त यथावत रहन्छ रहन्छ होइन, तर हामीले यहाँ एउटा भ्रम पनि आएको छ, काङ्ग्रेसले हाउस रोक्यो, हामीले हाउस रोक्दैनौँ, हामीले हाउस चल्न दिन्छौँ, राष्ट्रपतिको पत्र पढ्न पनि दिन्छौँ। अर्को भ्रम के छ भने गृहमन्त्रीलाई, उप प्रधानमन्त्री गृहमन्त्रीलाई बोल्नै दिँदैन काङ्ग्रेसले भन्ने, हामीले उहाँलाई बोल्न पनि दिन्छौँ। तर उहाँहरूले बोलिसकेपछि विपक्षको केही न केही डिमान्डहरू हुन्छ, त्यो पनि सम्बोधन गर्नु पर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले हामीले अहिले यो प्रस्ताव हामीले हाम्रा प्रमुख सचेतक लगायत अरू साथीहरूले सरकार पक्षलाई यो कुरा राखेको छ, सभामुखलाई पनि यो कुरा राखेको छौँ र हामीले उहाँहरूको जवाफ पर्खिरहेको छौँ। अब उहाँहरूले हाउस चलाउन साँच्ची नै खोजेको हो कि होइन भन्ने कुरा चाहिँ अब उहाँहरूले सायद हामीलाई केही समयपछि उहाँहरूले हामीलाई जवाफ दिनुहोला।
जस्तो भनौँ न,
तर तपाईँहरू कार्यसूचीमै प्रवेश गर्न नदिने भनेर चाहिँ एक थरीका काङ्ग्रेसकै सांसदहरूले भनिरहनुको अवस्था छ भने अर्को थरी चाहिँ मुख्य दलका नेताहरूले बोलिसकेपछि त्यसपछि चाहिँ हामी कार्यसूचीमा प्रवेश गर्न दिँदैनौँ भनेर भनिरहनु भएको छ नि, के हो त वास्तव?
होइन, अब वास्तवमा के हो भने पहिला त तपाईँको राष्ट्रपतिको पत्र पढ्नु पर्यो। हाउस सुरु हुनको निम्ति नयाँ सेसन हाउसको सुरु हुन त राष्ट्रपतिको पत्र पढ्नु पर्यो। राष्ट्रपतिको पत्र पढ्न हामी दिन तयार छौँ, तर यहाँ गृहमन्त्री तथा उप प्रधानमन्त्रीले बोल्न पाएन भन्ने कुराहरू छ, उहाँलाई त्यो पनि हामी बोल्न दिन्छौँ होइन।
यतिका दिनसम्म त नदिएकै हो नि, होइन र?
यतिका दिनसम्म नदिएकै हो, अब दिन्छौँ होइन। तर हामीले मात्र सरकारको कुरा मान्ने कुरो पनि आएन। हाम्रो कम्पिटिसन होइन, हाम्रो बटम लाइन हो।
कम्पिटिसन हो।
उहाँले सरकारको पक्षबाट बोल्ने हो कि?
छानबिन समिति गठन भएन भने
हाम्रो छानबिन समिति हाम्रो बटम लाइन हो र गृहमन्त्रीले बोलिसकेपछि अथवा गृहमन्त्री सट्टा प्रधानमन्त्रीले नै बोलिसकेपछि उहाँलाई पनि बोल्न दिन हामी तयार छौँ, तर बटम लाइन मिट हुनु पर्यो। हाम्रो बटम लाइन भनेको फेरि दोहोऱ्याउँछु, छानबिन समिति, संसदीय लेभलको छानबिन
अनि
संसद अवरुद्ध हुन्छ फेरि
समिति
तपाईँहरूको बटम लाइन चाहिँ फेरि राजीनामा पनि हो भन्ने बाहिर आएको छ, यो चाहिँ के हो खास?
पनि।
होइन। हाम्रो बटम लाइन तपाईँहरूले आजको हाम्रो संसद दलको मिटिङमा पनि हाम्रो लगभग बटम लाइन त लिखित रूपमै आएको छ नि। अब कसले बजारमा के भन्यो त्यतातिर छोडिदिउँ, हाम्रो प्रेस विज्ञप्ति मार्फतै हाम्रो बटम लाइन र हाम्रो प्रमुख सचेतक हाम्रो मान्य रमेश लेखकले नै बटम लाइनको कुरा बारम्बार गरिसक्नुभयो। त्यो आधिकारिक बटम लाइन हाम्रो त्यही हो।
भनेपछि खास गरी यो परामर्श समितिको बैठक लम्बिरहेछ, दुवैतर्फको अडान नछोड्दाखेरि चाहिँ लम्बिरह्यो।
होइन, दुवैतर्फको अडान होइन, हामीले केही विकल्पहरू सरकार पक्षलाई दिएर आइसक्यौँ।
के के विकल्प राख्नुभयो?
अब मैले अघि भनिहालेँ, हामीले हाउस चल्न दिन्छौँ, राष्ट्रपतिको पत्र हामी पढ्न दिन्छौँ। त्यस्तै हो भने प्रधानमन्त्रीले बोल्ने हो भने पनि प्रधानमन्त्रीलाई पनि बोल्न हामी दिन्छौँ। प्रधानमन्त्री होइन उप प्रधानमन्त्री गृहमन्त्रीले बोल्न चाहिरहनु भएको छ, मलाई बोल्न दिएन, काङ्ग्रेसले बोल्न दिएन, विपक्षले बोल्न दिएन भनेर उहाँलाई पनि बोल्न दिन्छौँ।
तर ती सबै दिइसकेपछि त उहाँहरूले पनि हाम्रो पनि केही कुराहरूलाई सम्बोधन गरिदिनु पर्यो हाउस राम्ररी चल्नको निम्ति।
बोल्न।
त्यसैले यो हाउस चल्ने कि नचल्ने हामी चल्न दिन तयार छौँ, तर सरकार पक्षले साँच्ची नै चल्न दिन खोजेको हो कि एउटा एक्सक्युज मात्र बनाएको भन्ने कुरो चाहिँ त्यो उहाँहरूले अब निचोड गर्नुपर्छ।
अब 1 गतेको बैठक चाहिँ के होला भन्ने चासो छ, किनभने यहाँले अहिले भनिसक्नु भएको छ यो छानबिन समिति गठन भएन भने चाहिँ हामी चल्न दिनौँ भनेर बजेट प्रस्तुत गर्नुपर्छ 1 गते।
अब एक गतेको भन्दा पनि आजकै कुरामा पहिला केन्द्रित हौँ। आज के हुन्छ त्यो पछि अनि पछि निर्णय गरौँला।